संसदको मुख्य काम कानुन निर्माण, संसदीय निगरानीका साथै सरकारलाई जनताप्रति उत्तरदायी बनाउन निरन्तर खबरदारी गरिरहनु हो। आजको संसदले आफ्नो मुख्य काममा कति प्रभावकारी भूमिका निर्वाह गरिरहेको छ? संसद सेवा र यसको आकर्षण, सङ्घीय संसदको जिम्मेवारी र सांसदहरूको भूमिका कस्तो छ? 23 वर्ष अघि जुन लक्ष्य, उद्देश्य र सोच लिएर अलग्गै संसद सेवा गठन गरिएको थियो, यसको लक्ष्यमा हामी पुग्न सक्यौँ कि सकेनौँ? स्वायत्त सेवाको रूपमा गठन गरिएको संसद सेवाले संसदको प्रभावकारितामा योगदान दिन के कस्ता बाधा व्यवधानहरू भोगिरहेको छ? संसद सेवा आफैमा कति स्वायत्त र बलियो छ? सङ्घीय संसद सेवा दिवस मनाइरहँदा हामीले यस्ता सवालहरूमा विभिन्न फोरममा छलफल गरेर निष्कर्ष निकाल्नुपर्छ भन्ने मलाई लाग्छ। म विशेष जोड दिएर भन्न चाहन्छु, हरेक वर्ष मनाइने यस संसद सेवा दिवसका सन्दर्भमा मात्र छलफल बहस गरेर पुग्दैन। संसदको आवश्यकता अनुसार संसद सेवाको पुनर्संरचनाका लागि नीतिगत तथा व्यावहारिक पहलकदमी बढाउन उत्तिकै जरुरी छ। हामीले संविधानमै राज्यका तीन अङ्ग र तिनका सन्तुलित भूमिकालाई प्रष्ट गरिसकेका छौँ। यसका बारेमा धेरै उल्लेख गरिरहनु जरुरी छैन, तर व्यावहारिक रूपमा त्यसको प्रयोग भइरहेको छ कि छैन, यस बारेमा पनि हामी सबै पक्षले समीक्षा गर्न जरुरी छ। संसद सेवा दिवसको सन्दर्भमा हामीले विगतका उपलब्धिहरूमा टेकेर कमी कमजोरीको निर्मम समीक्षा गरी सुधारका लागि नयाँ पहल गर्नुपर्दछ। मलाई के लाग्छ भने संसदलाई अझ सक्षम, प्रभावकारी र बलियो बनाउनका लागि संसद सेवालाई समयानुकूल परिमार्जन गर्न अब ढिलाइ गर्नु हुँदैन।